हेलो एभ्रिवान, सो आज म नेपाली मुभीको ट्रेलर रियाक्ट गर्न गइरहेको छु र मलाई कहिलेकाहीँ एक दुईवटा कमेन्ट आइरहेको हुन्छ क्या, नेपाली ट्रेलर रियाक्ट धेरै गर्नु पऱ्यो, अझै कन्सिस्टेन्ट हुनु पऱ्यो भनेर होइन। अनि त्यो एउटा कमेन्टले पनि एकदमै मजा आइरहेको हुन्छ खासमा चाहिँ कि कसैले चाहिँ हेर्दो रहेछ भनेर होइन। सो यो पोइन्टमा चाहिँ म जेन्युनली सबैलाई रिक्वेस्ट गर्छु कि कतिजनाले हेर्नुहुन्छ र पुरै हेर्नुहुन्छ अथवा सधैँ पर्खिराख्नु भएको छ भने त्यो दुईजना हुनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला एकचोटि। यो बेला म अलिकति इन्सपिरेसनको खोजीमा छु र म कन्सिस्टेन्टली ट्रेलर रियाक्सनहरू हाल्ने कोसिस गर्छु। र यो सुरुमै किन भनेको भन्दाखेरि म चाहिँ केही इन्सपाइरेसन खोजी नै रहेको छु र अलिकति टाइम पनि म्यानेज गर्न खोजिरहेको छु। सो जतिजनाले पुरै हेर्नुहुन्छ अथवा हेरिराख्नु भएको त्योभन्दा अगाडि पनि प्लिज लाइक गर्नुहोला अनि कमेन्ट पनि छोडिदिनु होला योचोटि चाहिँ।
रगतको खोला बगोस् या देश नै जलोस्, मलाई फरक पर्दैन। मलाई चाहिएको एउटै कुरा हो, सत्ता।
को हो तपाईँहरू?
यमराज।
मृत्युसँग डराउने तँ जस्तो कायर होइन मेरो छोरा। तँ मर्न पनि तयार छ, मार्न पनि तयार छ।
पारसलाई मन परे दरबार, रिस उठे दरबार।
यहाँको राजा नेचे राजा हो।
बाघको डमरुलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैँले घाइते बनाएर ठुलो भुल गरिस्।
जुन माटोमा जन्मिस त्यही माटोलाई गद्दार गरिस्।
को अपराधी हो को अपराधी होइन तिमीहरूको दिमाग छैन।
नातावाद, कृपावाद र रगतको नाता केही पनि चिन्दिनँ।
Shut up! भ्रष्ट र देशद्रोहीको पन्जाबाट नेपाल आमाले मुक्ति पाउनुपर्छ।
ओके, यो म फर्स्टमा चाहिँ एउटा कुरा हुन्छ, म फर्स्टमै यो कुरा के डिस्क्लेमर दिन्छु भने म यो टाइपको फिल्मको फ्यान, मतलब फ्यानको त यो फ्यान शब्दै प्रयोग गर्दिनँ म एडमायरर पनि धेरै कम हुन थालिसकेको छु क्या अहिले। म केसम्म भन्छ भने मैले केजिएफ धेरैचोटि हेर्ने ट्राई गरेँ, मैले हेर्न सकेको छैन वान पनि होइन, त्यो मुभी हेरेकै छैन मैले, टू पनि हेरेको छैन, इभन सलारहरू त्यो यो टाइपको एक्सन होइन, अनि मोस्टली तेलुगु मुभीहरूमा प्रायः यो खालको एक्सनहरू देखिन्छ, जुन एक समयसम्म फन लाग्थ्यो मलाई पनि। मैले पहिला पहिलाको अब डन नम्बर वानहरू हेर्दाखेरि होइन, अहिले त्यस्तो लाग्दैन। अब न मैले यो हेर्दाखेरि अब यहाँ कतिलाई लाग्छ कि नेपाली फिल्मलाई कहाँ इन्डियाकोसँग कम्पेयर यताउति भन्ने हुन्छ, तर यो सब केही होइन कि यो त्यो काहीँ न काहीँ रेप्लिकेट देखिन्छ क्या। यो स्पेसली तेलुगु मुभीहरू चाहिँ मोस्टली त्यो तरिकाले उनीहरूको त्यो स्टाइल उनीहरूले त्यो फर्म गरेको छ होइन, त्यसमा चाहिँ more action exaggerated over the top जान्छ होइन। मलाई अर्को कुरा के पनि लाग्छ भने म फेयर पोइन्ट फेयर सर्ट यो मुभीलाई ट्रेलर हेर्दाखेरि मलाई के लाग्यो भने ओके आफूले आफूलाई मोस्टली सिरियस लिएको छैन भने यो मुभी फन पनि हुनसक्छ क्या, किनकि र जब सिरियसली लिन थाल्छ त्यसपछि लजिकतिर जान्छ मान्छे, अनि त्यो के हो भन्नेतिर पनि लाग्छ। अनि अर्को कुरा भनेको म लाइन कहाँ ड्र गरौँ भन्ने लाग्छ। अब यो मुभी यो ट्रेलर हेरिरहँदाखेरि मैले के रियलाइज गरेँ भने बिचमा त मेसिन गनको गनलाई पनि हिरो तर्किरहेछ क्या, भनेपछि हामी अब कहाँसम्म लाइन कहाँ ड्र गर्ने क्या। अनि मैले कहिलेकाहीँ यो खालको मुभीमा चाहिँ मलाई प्रब्लम के हुन्छ भने पावर डिभाइड क्या, भिलेनको पावर र हिरोको पावर डिभाइड राम्रो हुँदैन क्या। हिरो एक्सट्रिमली पावरफुल हुन्छ, भिलेन तर हिरोलाई रिस उठ्न बाँकी हुन्छ क्या, रिस उठ्न मात्रै बाँकी हुन्छ। अनि भिलेन चाहिँ एउटा धेरै बोल्ने टाइपको, तर त्यो पावरफुल राख्दैनन् क्या, कि त इक्वल्ली पावरफुल राख्नु पऱ्यो होइन, दुइटै एक्जाजरेट। तर हिरोलाई रिस नउठुन्जेल मात्रै हो, रिस उठेपछि ऊ यो संसार पल्टाउने पावर पोजेस गर्छ क्या। सो यो जहिले पनि यो प्रब्लम लाग्छ नि। अब यसमा पनि अब हिरो मेसिन गनको गोली पनि तर्किन सक्ने पावरमा छ भन्ने देखिन्छ यहाँ बिचमा, मैले त्यो याद गरेँ होइन, त्यस्तो कहाँनिर हो यहाँ सट्टै तर्केको देखाएको छ क्या। अनि
सत्ता।
मार्न पनि
रिस उठे तैँले घाइते बनाएर ठुलो भुल गरिस्।
I think यहाँ बिचमा छ, मैले यो हेरिनँ पनि होइन। सो त्यो लाइन कहाँ ड्र गर्ने क्या। सो यो चिजहरू क्या स्टाइलाइज एक्सन मुभीहरू मान्छेलाई मन पर्न सक्छ यो होइन, तर मलाई मेरो त उयो पनि होइन नि। अर्को कुरा भनेको यसको जर्म चाहिँ के हो त भन्ने कुरा क्या, म कहिलेकाहीँ सोच्छु जस्तै यसमा अब नेसनलिजम पनि हालेको छ क्या। अब नेसनलिजम हाम्रो बोर्डरको डिस्प्युटहरू थोर छ, त्यो चिजहरू पनि छ होइन, पोलिटिकल्ली अलिकति चार्ज अप छ, त चार्ज अप यस्तो यो लेभलमा छैन कि हाम्रो मोर लाइक टेरोरिजम त्यो लेभलमा गइसकेको छैन क्या। अनि हामी त्यो चिजलाई काहीँ कुनै देशको एउटा कन्टेक्स्ट छ, उनीहरूको त्यो नेसनलिस्टिक मुभी बनाउनुमा पनि एउटा कन्टेक्स्ट केही न केही जोडेर राखेको हुन्छ होइन। हामीमा त्यो लेभलको कन्टेक्स्ट नहुँदा नहुँदै पनि हामी त्यो उन्मुख चलचित्र किन बनाउँदैछौँ भन्दा हामीलाई रेप्लिकेट गर्नु छ क्या। हामीले रुट यो जमिन नेपालकै जमिनबाट आइरहेको कथा भन्दा पनि काहीँ न काहीँ त्यो कुरा रेप्लिकेट गर्नु छ। सो त्यसमा अब हामी यसमा पनि अलिकति नेसनलिस्टिक त्यो एङ्गलहरू राखेको छ। अनि सो यो चिज क्या त्यसमा अलिकति त्यो स्मेल आउँछ क्या कि किन त यो केटर गर्न खोजेको जस्तो फिल हुन्छ होइन। सो मैले त्यो रियलाइज गरेँ। बाँकी अब कहिलेकाहीँ कुनै कुनै मुभी हेर्दाखेरि म सुरु गर्नै आउँदैन कि कहाँबाट मेरो दृष्टिकोण बनाउने यो मुभीलाई हेर्नलाई होइन, मेरो परिप्रेक्ष्य चाहिँ कसरी डेभलप गर्ने भन्ने नै हुँदैन क्या। सो यो I don't know, like म रियाक्टै गर्न सक्दिनँ कि यो मुभी, र मेरो टेस्टको त बिल्कुलै होइन अहिलेको पोइन्टमा चाहिँ। या okay, Gobar Ganesh.
OSR Digital, entertaining the nation.
हाम्रो सरको र मेरो पनि उस्ता उस्ता भयो काम चाहिँ।
ए कसरी उस्तै छ भन् त?
गोरु त हो नि।
गोबर, त्यही भएर यसलाई गोबर गणेश भनेको।
I have to stop किनकि मलाई यो इन्ट्रेस्टिङ लाग्छ क्या। नाम गोबर गणेश यो ट्रेलर के अरे फिल्मको नाम होइन। अब अलमोस्ट त्यो भित्र यो भित्र इन्क्लुड गर्ने टेक्निक देखेर पनि मलाई त्यो अम्युजिङ लाग्छ क्या। त्यो शब्द चाहिँ कतिचोटि प्रयोग गर्ने क्या त्यो फिल्मभित्र नामको होइन, त्यो इन्ट्रेस्टिङ लाग्छ क्या मलाई। अनि यो सुरुमै ट्याक्कै त्यो ओके हाइलाइट गरेको क्या टक्कै यो गोबर गणेश।
हाम्री आमालाई यो कानको माडबारी लाउँदा चाहिँ फिल्मको हिरोइन जस्तो देख्ने होला।
खुब आँखा लगाइरहेछस्।
मेरो साथ छन्जेल त तैँले छुनु पनि पाउँदैनस्।
नेपाल शान्ति क्षेत्र हो, बन्दुक पड्काउन मिल्दैन।
बन्दुक त के कारणले पड्किन्न भन्ने कुरा त मलाई थाहा छ नि।
तँलाई त मेरो छोरो भन्नु पनि लाज लाग्छ।
आमाको कानको यो बेचेर चाहिँ काठमाडौँमा रमाइलो गर्नुपर्छ है केटा।
ल है, दिसा पिसाब गर्ने ठाउँ पछाडि।
के भन्नुभयो र?
दिसा पिसाब गर्ने ठाउँ पछाडि भने।
दिसा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि। ओ हेलो हाय हाय हेर तेरो दाइलाई, हातैमा घडी मिलेको बडी, आँखैमा चस्मा, कुरो बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट।
के छ केटा हो, महिना त मर्यो त।
यामा मैले त काम गर्न थालेँ नि त।
के काम गर्न लाइस् नि?
आनन्द गाडीमा चन्यो सरर गुडेर हिँड्ने।
बाबु,
यो त गुन्ने होइन रहेछ नि आमा, उड्दो पनि रहेछ।
ए उड्दो पनि रहेछ? उडा बाबु उडा, तेरो बाउको अगाडि उडाएरै देखाउनु पर्छ।
इन्दुलाई साइड हान्ने विचार गरेछ क्या?
हलदारको छोरो हो, हान्नु परेपछि के को साइड, फ्रन्ट नै हान्ने हो नि।
यसरी रक्सी खाएर यिनीहरूलाई कसले सिकायो?
खाए त खाए त, तेरो बाउ मैले खाएँ।
मेरो जिन्दगी पनि तैँलाई समात्दै जाने भयो।
साला गुरुङको छोरा बुझिस्, साथीको लागि गर्दन पनि दिन्छु, रिस उठ्यो भने नि तेरो गर्दन पनि लिन्छु बुझिस्। जा निस्केर जा।
गाउँको त्यो चुप्रोबाट ल्याएर काठमाडौँमा घर बनाएर राख्छु भनेको थिएँ तिमीलाई, तर आज पशुपतिको बास भयो आमा।
ओहो,
सबैको अन्तिम बास त यहीँ त हो नि, मात्रै कोहीको ढिलो कोहीको चाँडो।
ओहो, मैले फर्स्टमा यो ट्रेलर हेरिरहेको मैले फर्स्टमा नोटिस गरेको कुरा के हो भने नि, यहाँ यो सिनमा जस्तो
मलाई यो कानको माडबारी लाउँदा चाहिँ फिल्मको हिरोइन जस्तो देख्ने होला।
खुब आँखा लगाइरहेछस्। मेरो साथ छन्जेल त।
सो यो अब यो यहाँ ट्रेलर कटाइमा त्यस्तो भएको हो कि मैले रिड गर्न नजाने होइन, उता डाइलग इमोसनल डाइलग नभनिकन अलरेडी मान्छे इमोसनल भइसकेको छ कि त्यो कुरा। सो अहिले भर्खरै जोक चलिरहेछ अनि इमोसनल नभइकन त्यो एडिटको कट आएको छ क्या यहाँ ब्याकग्राउन्ड त्यो भन्दा भन्दै, अनि इमोसनल पनि त्यो बल गरेर इमोसनल भयो जस्तो होइन। सो एनिवे मैले यो फर्स्टमा नोटिस गरेको भएर भने होइन, तर मलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के लागेको भने, फेयर कुरा चाहिँ के हो भन्दाखेरि जस्तो मरिचमान श्रेष्ठ उहाँले बल्छी धुर्वे भनेर उहाँको फर the longest time हाम्रो बिलभड क्यारेक्टर हो यो पनि होइन, अनि भेरी मेरी बासेको बिलभड क्यारेक्टर हामी सबैलाई थाहा छ क्या त्यो चिज। अनि पछि पनि उहाँको सिरियलहरू टेलिसिरियलहरू धेरै फेमस छ। अनि त्यो एउटा बिलभड क्यारेक्टर अनि हामी यो समयमा चाहिँ के कल्पना गर्न सक्यो भने उहाँहरूले अब उहाँ एउटा लिड गरेर आफै डिरेक्सन गरेर आफै फिल्म बनाउँदै हुन्छ कि। सो इन्ट्रेस्टिङ कुरा हो यो, one of the best time पनि हो त्यो हिसाबले चाहिँ, किनकि कुनै समय सायद त्यो कल्पना हुँदैन थियो होला क्या, तर अहिले चाहिँ त्यो सम्भव छ। अनि प्रोडक्सन भ्यालु हेर्दा पनि लाइक इन्ट्रेस्टिङ देखिन्छ, राम्रो देखिन्छ। सो त्यो हिसाबमा चाहिँ फुल प्रप्स म दिन चाहन्छु होइन, त्यो चाहिँ लास्ट इन्ट्रेस्टिङ कुरा हो। तर अगेन ट्रेलरले चाहिँ मलाई इम्प्रेस किन गर्दैन भने जस्तो म आफै पनि भन्छु कि हाम्रो समाज अलिकति मेलोड्रामेटिक छ, त्यो एउटा इमोसन हाम्रो हाईमै रहन्छ क्या, तर हाई रहन्छ भनेर बल गर्नु पर्दैन क्या त्यो इमोसन मतलब उयो गर्नलाई होइन। बट यसमा चाहिँ एकदमै इन्ट्रेस्टिङली बल गरेको जस्तो देखिन्छ र एक्टिङमा त्यो कन्फिडेन्स, के अरे स्पेसली इमोसनल एक्टिङमा चाहिँ त्यो काहीँ न काहीँ कन्फिडेन्स नभएको अलिकति बढी गर्न खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। यो ट्रेलरमा जति इमोसनल सिन छ त्यति मरिचमान श्रेष्ठ उहाँको चाहिँ। अनि इभन अर्को यता आमा उहाँको रोल उहाँले पनि अलिकति चाहिँ
ल।
त्यो उयो नै गरेको जस्तो लाग्यो मलाई। सो त्यो एउटा पार्ट चाहिँ आमाको रोलको सीतादेवी तिमल्सिना, उहाँ सीतादेवी तिमल्सिना उहाँको पनि अलिकति बढी नै त्यो आइरहेको छ क्या। सो अनि डायलग अलमोस्ट अल डायलगहरू चाहिँ एकदमै एकदमै जेनेरिक, एकदमै ओल्ड स्टेल भएको जस्तो फिल हुन्छ क्या एभ्रिथिङ। सो त्यो हिसाबले पनि यो कमेडीमा अलिकति कस्तो मेरो पनि एपिटाइट्स खतरा, मतलब कमेडी त्यस्तो सिटकम होइन कि मलाई स्ल्यापस्टिक जस्तो पनि मनपर्छ मलाई चाहिँ, तर त्यसमा पनि सायद फ्रेसनेस आउँदै जान्छ होला क्या ओभर the time. So किनकि मलाई सिल्ली कमेडी मलाई मेरो फेभरेट कमेडी हो नि, त्यही भएर छक्का पन्जाको अलमोस्ट कमेडी ग्याग्सहरू चलिरहेको हुन्छ कि मेरो लागि काम गरिरहेको हुन्छ। तर स्लाइटली डिफ्रेन्ट हुन्छ कि उनीहरू वर्ड प्लेमा हुन्छ कि अथवा पनहरू युज गरेर हुन्छ, त्यो कसो कसो गर्दा हाँस उठिरहेको हुन्छ। सो त्यसमा पनि सायद इन्टेलिजेन्ट अलिकति त्यसमा पनि इन्टेलिजेन्ट रङ वर्ड क्रिएटिभ भयो भने सायद इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्यो मलाई। बट यो ट्रेलर हेर्दाखेरि मैले अलमोस्ट मोस्टली इम्प्रेस चाहिँ भइनँ म। Anyway.
Entertaining the nation.
बाबा, निमा भनेको के हो? नयाँ मिसलाई मेरो नाम खुब मन पर्यो रे।
घाम जस्तै न्यानो भएर तिम्रो आमाले राखिदिएको नाम निमा भनेर। तिमी जस्तै छ, चकचके। निमाले बाबासँग धेरै नरिसाउनु भन है।
ओके, यहाँ पनि मैले रोकेर भने I think Dayahang राईले कमन मेन खेल्नु पऱ्यो भन्ने हुन्छ नि, कमन हुन त यो टर्म पनि अलिकति त्यो हो, तर बट एनिवे मैले त्यो कोलोकियली एउटा कोलोकियल टर्म युज गरेँ होइन। यस्तो कमन मेन अथवा आम लाइक हामीले रिलेट गर्ने मेन खेल्नु पऱ्यो भने चाहिँ he mastered that क्या, त्यो आर्ट। सायद उहाँलाई त्यत्रो इफोर्टै लाग्दैन होला कि यो चिज गर्नलाई पनि, I don't know.
भनेपछि सरको वाइफ त एकदम लकेस्ट हुनुहुन्छ होला है?
मेरो बिहे भएको छैन नि मिस।
ए हो र?
निमा मिस, त्यो बिहे भएको मान्छेको घरबाट राति राति किन निस्किनुहुन्छ र?
आफैले हेरे भइगयो नि।
जे पाए त्यही नबोले।
यत्रो कुरा मनमा दबाएर बसेको राम्रो हुँदैन अहिले।
सोनामले त्यो केटीलाई खत्रै मनी लाग्छ है।
बिहे भएको मान्छेसँग नजिकिँदा गाउँमा अलि नराम्रो मान्छन्।
बुढा गतिलो भए पो बुढी बस्ती त।
तपाईँहरू जहिले यस्तै हावा कुरा गरेर बस्नुहुन्छ।
तपाईँले मेरो बाबालाई मन पराए पनि बिहे नगर्नु है, आमाले नराम्रो मान्नुहुन्छ।
यसरी त कुरा लुकाउन सम्भव छैन सर। कहाँ हत्केलाले सुरक्षित सर?
तपाईँ अब नोमा मिससँग नबोल्नु। नोमा मिस मेरो आमा होइन।
यो त
नुमा मिसले नै लेखेको चिठी हो।
फुटेको सिसा हेर्नु हुँदैन भन्छन् क्या।
चर्केको मात्र हो।
यस्तो झुटो पनि बोल्ने हो?
मारिदिन्छु तँलाई, छोरो त देखा। आमाले भए पनि फोन लगाइदिनु न।
आमाले फोन उठाउनु जिद्दी गर्छस्।
नाइ नाइ नाइ। जुनुले आमालाई कति सम्झिरह होला। आमासँग छुट्टाएर त नराखौँ है बाबा।
यसको माउ चाहिँ कुन चाहिँ वाले?
त्यो त मरेले नि जो।
आमा पनि मुगलान जस्तै ठाउँ जानुभएको हो र? म आमालाई चिठी पनि दिन नपाउनु। म घर आउन बिर्सेँ भने के गर्नुहुन्छ बा?
तिमी
घर फर्किने बेलामा म तपाईँलाई यहीँ कुरेर बस्छु ल।
ओके, अर्को यो सब्जेक्ट इन्ट्रेस्टिङ छ क्या खासमा। जस्तो अब सिङ्गल फादर देखाएको छ होइन, इन्ट्रेस्टिङ सब्जेक्ट। लाइक खासमा त्यो एस्पेक्टलाई लिने हो भने त लाइक एउटा एकदमै एकदमै इन्टेन्स मुभी पनि बन्छ जस्तो लाग्ने क्या। तर हाम्रोमा चाहिँ खै केही न केही हामी त्यो यसमा पनि मैले त्यही एलिमेन्ट देख्छु क्या, जस्तो अब ओभरै ड्रामाटाइज गरेको छ क्या, यस्तोसम्म हुन्छ यतिसम्म ठिक छ भन्ने होइन क्या, त्यहाँबाट एकदमै डेभिएट भएको छ क्या चिज, एकदमै डेभिएट भएको छ क्या। अनि गीतहरू भयो त्यसमा भयो होइन, अनि त्यो यो सोसियल ड्रामा भनौँ न, सोसियल ड्रामा जुन लाइक कमन मान्छेको कथा, यो चिजहरू फटिक आउन आएको हो कि जस्तो फिल भइसकेको छ अब यो ट्रेलर हेर्दाखेरि। अनि अर्को कुरा इन्ट्रेस्ट जगाउने खालको ट्रेलर छैन क्या, अलमोस्ट ट्रेलरमा धेरै कुरा थाहा भइसकेको जस्तो फिल हुन्छ क्या। उसको आमा छैन, सिङ्गल फादर छ, उसको कोहीसँग हुन्छ, अनि अर्को मान्छेले नराम्रो भन्छ गाउँलेले, अनि अन्तिममा फेरि रियलाइज मतलब चिठीसम्म देखाएको छ। सो एभ्रिथिङ रिभिल पनि भइसकेको छ होइन। सो म के एक्सपेक्ट गरौँ, मतलब के हेरौँ, त्यही हुन्छ कि जस्तो यो यस्तो मुभी कहिलेकाहीँ यो कुनै कुनै मुभी हेर्दा, कुनै कुनै ट्रेलर हेर्दा पनि न्युट्रल फिलिङ आउँछ क्या। अब केही भन्ने खालको चिजै छैन क्या यसमा। अरे यो त इन्ट्रेस्टिङ, यो त नोभेल्टी आयो, केही पनि छैन। सो यो चिज क्या र यो खोइ के हो के हो मैले बुझ्दै सकेको छैन, किनकि धेरै चिजहरू अब यसमा रिभिल भएको देखिन्छ, धेरै चिज ओभरली नै ड्रामाटाइज गरेको छ, लाइक एभ्रिथिङ होइन, रुवाई पनि, बच्चाको रुवाईदेखि लिएर एभ्रिथिङ। अनि अर्को कुरा के पनि लाग्छ भने मलाई युनिडाइमेन्सनल हुनसक्छ क्या चिजहरू। जस्तो एउटा बच्चाले कुनै समय एउटा इमोसनल होला क्या, वर्षमा ल दुईचोटि इमोसनल होला अथवा तिनचोटि यस्तो शब्द बोल्दै होला जुन चाहिँ अचम्म लाग्ला क्या ठुलो मान्छेले, त्यो हुन्छ क्या हाम्रो कमन लाइफहरूमा पनि। तर बच्चा 100% त्यसमा गइरहेको हुँदैन क्या हरेक बच्चाहरू होइन। अब त्यो युनिडाइमेन्सनल बनाउने होइन, लाइक क्यारेक्टरको पर्सनालिटी नै छैन कि जस्तो। अब यो ट्रेलर हेर्दाखेरि त्यस्तो फिल आयो क्या मलाई चाहिँ हनेस्टली। अब अगेन ट्रेलर हेर्दा सबै थाहा हुँदैन, तर त्यस्तो जस्तो लाग्ने क्या हेर्दाखेरि। अनि इभन जस्तो यो धेरै मुभीहरूमा देखाउँछ, जस्तो गाउँलेले कुरा काट्यो भन्ने कुरा हुन्छ नि, जस्तो केही हाम्रो नर्म चलिरहेको कुरामा लाइक एक्स्ट्रा मेरिटल अफेयरदेखि लिएर एभ्रिथिङ यसमा त्यो आउँछ नि, त्यो कुरा चलाउने भनेर त्यसको हद पनि हुन्छ क्या। त्यो हाम्रो समाजमा यति धेरै भइरहेको हुन्छ त त्यसलाई कुरा कसरी चलाइरहेको हुन्छ भन्दाखेरि त्यसको एउटा सिक्रेसी पनि मेन्टेन गरिरहेको हुन्छ, मान्छेले ओपनली त्यो भन्न चाहिरहेको हुँदैन, अथवा किनकि ओपनली चाहिँ मान्छे अरूलाई ठेस नपुर्याउँ भन्ने खालको सोसाइटी छ हाम्रो मोस्टली कलेक्टिभ कल्चरमा, जे पनि लुकाएर जे पनि उयो गरेर गर्ने खालको छ होइन। त्यसको रिपर्कसन ब्याड छ, तर त्यो खालको छ। अब यहाँ फिल्ममा देखायो भने चाहिँ अभियसली त्यो कुरा काटेको हो जस्तो त्यो कुराहरू पनि हुन्छ क्या। सो यही हो, यो यसले जे फिल आयो मैले त्यही भनेँ यसमा। सो जसले चाहिँ यहाँसम्म यो ट्रेलर रियाक्ट हेर्नुभयो, म जेन्युनली अनुरोध गर्छु कि त्यो एकजना व्यक्ति हो भने प्लिज कमेन्ट गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। योचोटि चाहिँ धेरै पछाडि म यो भन्दैछु किनकि त्यसले एउटा इन्सपायर पनि गर्छ, अलिकति त्यो एनर्जी पनि दिँदो रहेछ जस्तो लाग्यो मलाई। सो त्यो एउटा कमेन्ट भए पनि मलाई चाहियो र लाइक पनि। र म टाइम टाइममा यो अब चाहिँ मोस्ट रेगुलर हुने कोसिस गर्छु, बट यो फेजमा चाहिँ मलाई अलिकति थोरै थोरै बल चाहिएको छ भनौँ न। So yeah, thank you so much.